नमस्ते, म साम्राज्ञी राज्यलक्ष्मी शाह बोल्दैछु र तपाईँले हेर्दै हुनुहुन्छ Kendrabindu TV. Do not forget to like, subscribe, comment and share.
Nepali celebrity फेसनप्रति कति सचेत होलान्? सम्भवतः यसको उत्तर एउटै हुने छैन, किनभने हाम्रा सेलिब्रिटीहरू बहुरङ्गी छन्। कोही फेसनमा अति कन्सियस छन्, सकेसम्म आफूलाई स्टाइलिस देखाउन खोज्छन्। अर्का थरी छन् जसलाई आफ्नो पहिरनको कुनै वास्ता छैन, जस्तो भेट्यो उस्तै भिरेर निस्कन्छन्। अभिनेता दयाङ राई भन्ने गर्छन्, लुगा मिलाएर लगाउनै आउँदैन, अलि नयाँ लुगामा टिपटप भएर हिँड्न पनि लाज लाग्छ। अर्को अभिनेता भुवन केसी भने जति सक्दो फेसनमा तालमेल मिलाउन खोज्छन्। उनी अक्सर स्टाइलिस देखिन रुचाउँछन्, त्यही अनुरूप आफ्नो पहिरनको कम्बिनेसन मिलाउँछन्। फेसनको मामलामा यस्तै बेमेल छन् नेपाली सेलिब्रेटीहरू। कसैलाई फेसनप्रति औधी चासो छ, कसैलाई मतलब छैन। तर सेलिब्रेटी भइसकेको अवस्थामा उनीहरूले गर्ने फेसनले खास अर्थ राख्छ, किनभने सेलिब्रेटी भनेका समाजका रोल मोडल पनि हुन्। उनीहरूले लगाउने पहिरन, उनीहरूले गर्ने स्टाइलको प्रभाव समाजमा पर्छ। त्यसैले सेलिब्रेटीसँग बाध्यात्मक स्थिति हुन्छ फेसनका लागि। यसै सन्दर्भमा हामीले नेपाली सेलिब्रेटीका फेसन सेन्स, रुचि आदिबारे चर्चा गरेका छौँ। भुवन केसी नेपाली फिल्म उद्योगमा उनलाई चिनाउने केही विशेषण छन्। अक्सर लफडाबाजीमा परिरहने उनी लभर बोयको रूपमा पनि चिनिन्छन्। साथसाथै उनलाई चिनाउने अर्को कुरा हो उनको स्टाइलिस लुक। लफडाबाजी, लभ रोमान्स र फेसनले पनि उनलाई सदाबहार नायकको रूपमा चित्रण गर्दै आएको छ। उनमा फेसन सेन्स गजब छ। डिङ्गो, चुत जिन्स र टी-सर्ट उनको अनिवार्य पहिरन हो। कालो र सेतो पहिरनको कम्बिनेसनमा उनी बढी आकर्षक देखिन्छन्। भुवनको कुरा पत्याउने हो भने उनले कमाएको 50% कमाई लुगामै खर्च गर्छन्। सेलिब्रेटी भएको कारणले नै आफ्नो प्रोफेसन अनुसार फेसन कन्सियस हुनुपर्ने बताउँछन्। ब्रान्ड कन्सियस हुनैपर्छ भन्ने मान्यता नराख्ने भुवन केसी क्याजुअल वेयरमा टाँठिन मन पराउँछन्, तर इभेन्ट्सहरूमा भने उनी परिस्थिति अनुसारको पहिरन लगाउँछन्। बाहिर घुम्न गएका बेला बाहिर नै सपिङ गर्न रुचाउँछन्। यसको मतलब नेपालमा सपिङ नगर्ने भने होइन, मन परेको खण्डमा नेपालमा पनि किन्छन्। उनी पैसा कम भए फेसनेबल हुन गाह्रो हुने बताउँछन्। प्रियङ्का कार्की। प्रियङ्का कार्की जसलाई चिनाउन धेरै विशेषणको जरुरी छैन। अहिलेकी नम्बर 1 नायिका फेसन कन्सियस नहुने कुरै भएन। उनलाई लाग्छ सेलिब्रेटी भएपछि फेसन कन्सियस हुनु जरुरी छ। पैसा बिना केही पनि हुन नसक्ने भएकाले फेसनेबल हुन गाह्रो छ। तर उनी भन्छिन्, फेसनेबल हुनका लागि महँगो पहिरन नै लगाउनु पर्छ भन्ने छैन, सस्तो पहिरन पनि मिलाएर लगाउन सकिएमा फेसनेबल हुन सकिन्छ, तर कम्फर्टेबल हुन जरुरी हुन्छ। प्रियङ्का नेपालमा भन्दा बाहिर सपिङ गर्न रुचाउँछिन्, त्यसैले उनी सपिङ धेरै गर्दिनन्, बाहिर गएको बेला मात्र गर्छिन्। उनलाई ब्रान्ड नै चाहिन्छ भन्ने छैन, मन परेको कपडा किनिहाल्छिन्। उनी कार्यक्रमको प्रकृति हेरेर पहिरन रोज्छिन्। कहाँ जाँदैछिन्, कस्तो मौसम छ, के को लागि जाँदैछिन्, त्यसमा भर पर्ने बताउँछिन्। उनी थप्छिन्, कलाकार भएपछि जस्तो पनि पहिरन लगाउन सक्नुपर्ने भएकाले उनी हल्का, सहज, सुहाउने र फेसनेबल पनि देखिने पहिरन छनौट गर्छिन्। उनका मनपर्ने फेसन डिजाइनर शिवाङ्गी प्रधान, स्वर्णिम राई र युवी थापा हुन्। सन्ध्या केसी। ड्रिम्स फिल्मबाट डेब्यू गरेकी सन्ध्या केसीको पोल्टामा धेरै फिल्म छैन। थोरै सही उनले अभिनयमा राम्रो छाप छाडेकी छिन्।
सन्ध्या भन्छिन्, म धेरैभन्दा धेरै पैसा पहिरणमा खर्च गरिरहेकी हुन्छु। उनको यो भनाइबाट पनि बुझ्न सकिन्छ उनको फेसन क्रेज। झट्ट हेर्दा सन्ध्या निकै फेसन कन्सियस देखिन्, तर उनमा ब्रान्डप्रति भने खास आसक्ति छैन। यद्यपि घडी, ब्याग, जुत्ता र वर्कआउटको ड्रेस भने ब्रान्डेड नै रोज्छिन्। सामान्यत क्याजुअल वेयर दोहोर्याएर लगाउँछिन्, तर सन्ध्या इभेन्ट्सहरूमा भने पहिरन दोहोर्याउन चाहँदिनन्। उनलाई क्याजुअल वेयर जिन्समा सजिन मनपर्छ। उनलाई मनपर्ने डिजाइनर रचना श्रेष्ठ हुन्। पैसा नभए पनि सेलिब्रेटी भइसकेपछि विभिन्न ब्रान्डको ब्रान्ड एम्बेसडर हुने भएकाले फेसन कन्सियस हुन सकिन्छ। आकाश श्रेष्ठ। पहिरनमा खासै शौखिन नभएको आकाश श्रेष्ठलाई जहाँ सस्तो राम्रो पाउँछ त्यही उनको सपिङ डेस्टिनेसन बन्छ। प्राय उनी नेपालमा पिपल्स प्लाजामा सपिङ गर्छन्। वर्षमा उनी एकपटक मात्र सपिङ गर्छन्। इभेन्ट्सहरूमा पहिरन दोहोर्याएर लगाउँदैनन्। घरमा बस्दा, काम गर्दा वा बाहिर निस्कँदा भने त्यति ख्याल राख्दैनन्। उनी सेमी फर्मल पहिरनमा ठाँटिन रुचाउँछन्। उनी भन्छन्, पैसा नभए पनि आफूसँग भएको पहिरनलाई मोडिफाई गरेर लगाउने मिल्ने भएकोले फेसनेबल हुन सकिन्छ। ब्रान्ड कन्सियस हुनैपर्छ भन्ने मान्यता नराख्ने उनी पहिरन लगाउँदा आरामदायक हुन जरुरी हुने बताउँछन्। विपिन कार्की। विपिन कार्कीलाई अहिलेका सर्वाधिक सफल अभिनेता भन्दा फरक पर्दैन। उनको विशेषता के छ भने हरेक चलचित्रमा उनी नितान्त भिन्न चरित्रमा देखिन्छन्, तर सिल्भर स्क्रिनमा उनी हिरोइजम देखाउँदैनन्। कहिले गाई पाल्ने किसानको रूपमा त कहिले निरीह श्रीमानको रूपमा देखिँदै आएका उनी वास्तविक जीवनमा चाहिँ कस्ता छन्, यो कौतूहलतालाई यही छाडौँ, बरु उनको फेसन सेन्सबारे चर्चा गरौँ। चलचित्रमा उनी जति सरल देखिन्छन्, वास्तविक जीवनमा पनि उत्तिकै सरल छन्। उनलाई फेसनप्रति कुनै आसक्ति छैन, चासो छैन। उनलाई पब्लिक फिगर भएकोले फेसनमा सचेत हुनुपर्ने त लाग्छ, तर उनी फेसनप्रति जति सचेत हुनुपर्ने हो त्यति छैनन्। सिर्फ उनले लगाएको पहिरन आरामदायक र सुहाउँदिलो हुनेमा भने ध्यान दिन्छन्। पहिले विपिन आफै सपिङ गर्थे भने अहिले व्यस्तताको कारण उनको श्रीमती कपडा किनिदिन्छन् भने कहिलेकाहीँ फुर्सद भए आफै पनि किन्छन्। उनी क्याजुअल स्पोर्टी पहिरन रुचाउँछन्। उनलाई मनपर्ने फेसन डिजाइनर युवी थापा हुन्। उनी भन्छन्, फेसनेबल हुन पैसा नै चाहिन्छ भन्ने छैन, आफूसँग भएको पहिरन मिलाएर लगाउन सकिएमा कम पैसामा फेसनेबल हुन गाह्रो छैन।
Do like and subscribe Kendra Bindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendra Bindu. Keep loving and keep supporting. Thank you so much.